नगर, एक दुईजनामा राम्रो हुन्छ, बन्द गर्दै सबै बन्द गरिदिइसक्यो, अरूलाई नभन न तिमी यहाँ।
यता आउनेहरूले फेरि उतै जानुहुन्छ अरे।
धन्यवाद।
पहिले यहाँ भनिदिन पर्छ कि भनेपछि त्योभन्दा अगाडि हुन्छ भने राम्रो, सबैले जानकारी पनि।
होइन, फेरि त्यो गरे भने कति
नमस्ते, नमस्ते।
उता भित्र आएको छैन मान्छे।
छिटो मार्च पास अगाडि बढाउनको निमित्त सहयोग गर्नको निम्ति म हार्दिक अनुरोध चाहेँ। किन भन्दा अब यस मैदानमा चाहिँ हामीहरू अट्नेवाला छैनौँ। मार्च पास अगाडि गर्दै गर्ने र पछाडिबाट चाहिँ लाइनबद्ध भएर आइराख्ने, क्रमबद्ध रूपमा आइराख्नु पर्ने स्थिति हामी देखेका छौँ। मैले पुनः एकपटक हजुरहरूलाई स्मरण गराउन चाहेँ कि हाम्रो नारा आज यस प्रकार रहेको छ। मैले भन्ने गर्छु, सङ्घीयता विरोधी होसियार होसियार। हजुरहरूले भन्नुपर्ने छ, होसियार होसियार, विदेशी दलाल होसियार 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 होसियार, भ्रष्टाचारीलाई फाँसी दे फाँसी।
लिएर आउँछु, अझै रिक्सा आउनु पाएन क्या, जाम छ कि बाटो है, यहाँ पछाडि होला भन्ने केटाहरूले।
बन्द गर। विदेशी हस्तक्षेप बन्द गर। लुम्बिनी राज्य घोषणा गर। लुम्बिनी राज्य घोषणा गर। लुम्बिनी राज्य घोषणा गर। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद।
एकात्मक सरकारको अन्त्य गर्छौँ। एकात्मक शासनको अन्त्य गर्छौँ, गर्छौँ। एकात्मक शासनको अन्त्य गर्छौँ, गर्छौँ।
राष्ट्रिय भूमि सैनिक संगठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय जनमुक्ति पार्टी
जिन्दाबाद।
राष्ट्रिय जनमुक्ति पार्टी
जिन्दाबाद, जिन्दाबाद।
ए ल ल।
सङ्घीयता विरोधी होसियार, सङ्घीयता विरोधी होसियार, सङ्घीयता विरोधी होसियार,
विरोधी राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, संघीयता विरोधी होसियार, संघीयता विरोधी होसियार, राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी।
हाम्रो अभियान भन्ने अभियानका साथ आज
माघ 8 मा संविधान जारी गर, जारी गर, जारी गर। माघ 8 मा संविधान जारी गर, जारी गर, जारी गर। माघ 8 मा संविधान जारी गर, जारी गर, जारी गर। लुम्बिनीलाई प्रदेश दिनै पर्छ।
कार्यक्रम स्थलमा आएको छ। म राष्ट्रिय युवा मोर्चाका स्वयंसेवक भाइ बहिनीहरूलाई यो विशाल जनसहभागितालाई यो प्रादेशिक खबरदारी सभामा भ्रष्टाचारीलाई देशद्रोह घोषणा र लुम्बिनी प्रदेशको सुनिश्चितता हाम्रो पहिचान सहितको पूर्ण सङ्घीय
हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन सङ्घीय परिषद सदस्य लेखप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुन सङ्घीय परिषद सदस्य एवं समूह इन्चार्ज रुद्रबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन सङ्घीय परिषद सदस्य नेत्रकला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुन सङ्घीय परिषद सदस्य पङ्कज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन सङ्घीय परिषद सदस्य घनश्याम आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुन सङ्घीय परिषद सदस्य जबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुन सङ्घीय परिषद सदस्य लक्ष्मी साथीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गराउन गइरहेको छु। सङ्घीय सभाका सदस्यज्यूहरूले आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय जनमुक्ति पार्टी सङ्घीय सभा अध्यक्ष मण्डलका सदस्य देवबहादुर गुरुङज्यूलाई
शासकीय स्वरूप सम्बन्धमा र अर्को चाहिने जुन हो निर्वाचन प्रणाली र मूलभूत कुराहरूमा यो जुन राज्यको पुनर्संरचना कुरा हो, अर्थात् सङ्घीयताको सम्बन्धमा सङ्घीय प्रदेश कतिवटा हो भने संविधान सभाबाट संविधान अनुसार गठित राष्ट्रिय पुनर्संरचना समितिले पहिचानसहित 14वटा प्रदेश उसले सुझाएको थियो। ती 14वटा प्रदेशमा लुम्बिनी प्रदेश पनि छ, थारूहट पनि छ, मधेस प्रदेश पनि छ, त्यस्तै किसिमका बगडा या तपाईँको चाहिने उतातिर खरसाङ, लिम्बुवान, यस्ता किसिमको चाहिने पहिचानको चाहिने प्रस्ताव अगाडि सारेका थिए। तर त्यस राज्य पुनर्संरचना समितिले पेश गरेको जुन 14वटा प्रदेश थियो त्यसलाई नेपाली काङ्ग्रेस र एमाले चाहिँ स्वीकार गरेन र 3-4 महिनासम्म विवादमा चलिसकेपछि पछाडि नेपाली काङ्ग्रेस र एमालेकै जोरबलमा संविधान सुझाव समिति गठन गरियो। त्यसमा
एमालेका 3 जना, नेपाली काङ्ग्रेसका 3 जना, माओवादीका 3 जना, मधेसका 3 जना, त्यो 12 जना भयो। एकजना सबैले चाहिने जुन छ सर्वसमितिले प्रस्ताव गरेका मदन परियारजीलाई चाहिँ त्यस सुझाव आयोगको संयोजक बनाइयो र त्यो सुझाव आयोगले पनि जुन छ पहिचान सहितको 10वटा प्रदेशहरू अगाडि सार्यो। तर स्वयं एमाले र काङ्ग्रेसको प्रतिनिधिले बनाएको त्यो आयोगको चाहिने जुन हो सुझाव हो, त्यसलाई पनि पुनः एमाले र काङ्ग्रेसले स्वीकार गरेन। त्यो 10वटा प्रदेशमा पनि चाहिने जुन छ पहिचानको कुरा थिए, त्यसमा लुम्बिनी प्रदेश पनि थिए, खरहर पनि थिए, मगरात पनि थिए, लिम्बुवान थिए आदि इत्यादि धेरै चिजहरूको त्यहाँ पहिचान थियो। तर आफ्नै चाहिने सुझावमा, आफ्नै जोरबलमा गठन गरेको आयोगको सुझावलाई स्वयं चाहिने जुन छ एमाले र काङ्ग्रेसले चाहिने अस्वीकार गरेको र त्यस बेलामा पनि राज्य पुनर्संरचना समितिले पेश गरेको 14वटा प्रदेश या संविधान सुझाव आयोगले पेश गरेको चाहिँ 11वटा प्रदेश मध्येमा एउटालाई स्वीकार गर्नुपर्छ भनेर त्यस बखतका 601 मध्ये 597 जना सभासदहरू मध्येमा 419 जनाले चाहिने हुन्छ मुलुक चाहिने जुन छ सङ्घीयतामा जानुपर्छ भनेर लिखित रूपमा संविधान सभाका सभामुख सुभाष नेम्बाङलाई चाहिँ दिइयो। र अन्तिम समयमा जेठ 14 गते यसको निर्णय हुने बेलामा नेपाली काङ्ग्रेस र एमालेको चाहिने सुझावमा र उनीहरूकै चाहिने जोडबलमा संविधान सभाका सभामुख सुभाष चन्द्र नेम्बाङ जाने जुन छ संविधान सभामा उपस्थित नभएर उनी त्यहाँबाट भागे र रातको 12 बजीसम्म समस्त चाहिने सभासदहरूले संविधान सभा चाहिने बस्नुपर्छ भनेर जोडबल गर्दाखेरि पनि सभामुख चाहिने त्यहाँबाट भागिसकेको हुनाले रातको 12 बजे पछाडि चाहिने हुन्छ विगतका चाहिने जुन संविधान सभा हो त्यो चाहिने पूर्ण चाहिने जुन छ समाप्त भएर गयो। अब यही कुरालाई चाहिने जुन छ अहिले आएर पनि तिनै चाहिने एमाले र काङ्ग्रेसले मुलुकलाई संविधान सङ्घीयतामा जान नदिनको लागि या अथवा त्यसलाई चाहिने जुन छ एउटा सार्वभौम जनताको जनइच्छालाई लत्याएर आफ्नो पार्टी या केही नेताहरूको स्वार्थमा लागेर जाने छ अहिले आफ्नै किसिमको चाहिने जुन छ प्रदेशहरू पेश गरेका छन्। र त्यसलाई यदि त्यो 7वटा प्रदेशलाई नमाने खण्डमा 4वटा प्रदेशमा हामी झारिदिन्छौँ भनेर पनि यहाँ चाहिने जुन छ जनतालाई चाहिने धम्की पनि दिइयो। र अन्तमा गएर आएर विपक्षीहरूले चाहिने जुन छ यो 7वटा प्रदेशलाई चाहिने जुन छ नमानेको खण्डमा हामी प्रक्रियामा जान्छौँ भने, प्रक्रियामा जान्छौँ भनेको अर्थ त्यो के त भन्दाखेरि संविधान सभामा त्यो बहुमत र अल्पमतको आधारमा अर्थात् बहुमतको आधारमा पास गराउँछौँ भन्ने कुराहरू उहाँहरूको स्पष्ट भनाइ हो। यहाँ कसरी पनि यहाँ सार्वभौम जनताको इच्छाको विपरीत चाहिँ यहाँ अब चाहिँ संहिता लादियो भने त्यो कुरा चाहिँ हामीलाई चाहिँ स्वीकार्य छैन र त्यसलाई हामी चाहिँ मान्दैनौँ। अब यही कुरालाई लिएर आज राष्ट्रिय जनमुक्ति पार्टीले यो मुलुकमा जुन विद्यमान राजनीतिक परिपाटी छ, त्यहाँ जुन पोलिटिकल सिस्टम छ, त्यो पोलिटिकल सिस्टममा हामीले चाहिँ एउटा परिवर्तन चाहेको हो। त्यो पोलिटिकल सिस्टममा जुन हामीले चेन्जेस खोज्यौँ, जुन परिवर्तन खोज्यौँ, त्यो परिवर्तन के त भन्दाखेरि चाहिँ हामीले आजभन्दा 24 वर्ष अगाडि यो मुलुक संहितामा जानुपर्छ भनेर हामीले घोषणापत्रमा लेखेका थियौँ। र जुन किसिमको एकात्मक किसिमको सरकार अर्थात् काठमाडौँबाट चल्ने सिंहदरबारको चाहिँ आदेशमा चाहिँ मुलुक चल्ने जुन परिपाटी हो यो समाप्त गरेर यसमा चाहिँ हुन्छ मुलुकलाई संहितामा दिनु जानुपर्छ। कम्युनिस्ट राष्ट्रमा पनि चाहिने जुन छ जातिहरूकै बसोबासको आधारमा ती बसोबास गरेका जातिहरूको सम्मानमा चाहिने जुन छ त्यहाँ पनि स्वायत्त प्रदेशहरू बनेकै छ। तर ती चिनका चाहिने जुन छ कम्युनिस्ट राष्ट्रले अपनाएको चाहिने जुन एउटा राज्यको चाहिने जुन संरचनाको जुन पद्धति हो त्यसलाई आज यहाँका चाहिने कम्युनिस्टहरू विशेष गरेर चाहिने एमाले त्यहाँनिर अस्वीकार गरेको छ। त्यस कारणले हामीले चाहिने सबै चाहिने प्रदेशको नाम जातिको नाममा हुनुपर्छ हामी भन्दैनौँ। त्यो कुरा जनमुक्ति पार्टीले कहिले भनेको पनि छैन। हेर्नुहोस्, हामीले पेस गरेको चाहिने 12वटा प्रदेशमध्येमा एउटा यो लुम्बिनी प्रदेश पनि हो, त्यस्तै किसिमको मिथिला प्रदेश छ, पूर्वतिर लिम्बुवान, खम्बुवान यस्तै यस्तै प्रदेश त्यहाँ छ। सबै जातिको नाममा होइन, हामीले चाहिने खस क्षेत्रीको नाममा चाहिने जुन छ सुदूरपश्चिमका उत्तरी भेगलाई चाहिने छ त्यो खसान क्षेत्र हुनपर्छ भनेर हामीहरूको चाहिने प्रस्तावमा पनि त्यो छ। त्यस्तै किसिमको चाहिने हुन्छ दलित प्रदेशलाई चाहिने जुन छ खत्तड क्षेत्र जसलाई अहिले सामान्य रूपमा जनताले चिन्दा छन् त्यो खत्तड क्षेत्रलाई चाहिने हुन्छ जनमुक्ति पार्टीले चाहिने हुन्छ त्यसलाई चाहिने दलित प्रदेश बनाइनु पर्छ भनेर इङ्ल्यान्ड, त्यस ब्रिटेन र भारतमा भएको चाहिने राज्यको जुन जातीय पहिचानको आधारमा जुन पुनर्संरचना बनेको छ त्यसलाई आज नेपालका तिनका अनुयायीले यसलाई चाहिने इन्कार गरेको छ। चिनकै कुराकानी गर्नुहुन्छ भने चिनमा चाहिने 5वटा चाहिने मूल ठुल्ठुला जातिको नाममा त्यहाँ चाहिने स्वायत्त क्षेत्रहरू छन्। जस्तो हुई जातिको नाममा त्यहाँ हुई स्वायत्त प्रदेश छ, उइगर जातिको नाममा त्यहाँ चाहिने उइगर स्वायत्त प्रदेश छ। त्यस्तै किसिमको चाहिने जुन छ मङ्गोलियन जातिको नाममा त्यहाँ चाहिने मङ्गोलियन स्वायत्त प्रदेश छ। त्यो हिजो राजाको पालामा पनि पञ्चहरू चाहिने बहुमतमै थिए। त्यो किन भनिरहेको? माओवादीले 51-52 सालमा हतियार उठाउँदाखेरि यिनै एमाले र काङ्ग्रेसको चाहिने जुन छ सरकारमा बहुमत थियो, संसदमा बहुमत थियो भने त्यो चाहिँ किन फालिने भयो? यो कुरा चाहिँ जुन छ एमाले र काङ्ग्रेसले बुझ्नुपर्छ कि आफ्नै पार्टीका सदस्यहरू भएको त्यो आयोग र समितिले पेश गरेको चाहिने जुन छ सुझाव चाहिने जुन छ 14वटा प्रदेश या 11वटा प्रदेशलाई आज एमाले काङ्ग्रेस आफैले चाहिँ त्यसलाई इन्कार गरेर त्यो आफ्नो पार्टीको गोजीबाट झिकेको प्रदेश चाहिने जनताको अगाडि पेश आएको छ। हामी भन्न चाहन्छौँ कि सार्वभौम जनताको प्रतिनिधिले बनाएको चाहिने समितिको चाहिने 14वटा प्रदेश वा आयोगले पेश गरेको चाहिने 11 प्रदेश त्यसलाई स्वीकार नगरेको खण्डमा जनमुक्ति पार्टीले चाहिने यसको चाहिने कडा विरोध मात्र होइन, विद्रोह गर्दछ र त्यस्तो अवस्थामा हामी चाहिने जुन छ संविधान सभाबाट हटेर पनि हामी चाहिने सडकमा
आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई नमस्कार छ, स्वीकार्नुहोस् जोसिलो नमस्कार अभिवादन। जय जन्म। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? तर यो देशलाई चाहिँ सन्चो छैन, हो कि होइन? अब पनि माघ 8 गते आउन 2 महिना पनि बाँकी छैन। तपाईँ र मैले हाई सन्चो मान्यौँ भने यो देशलाई अझै धेरै बिसन्चो हुनेवाला छ, थाहा छ कि छैन? यहीको खबरदारी गर्न आज हामी यहाँ देशभरिबाट खबरदारी हुँदै पवित्र बुद्ध भूमि, क्रान्ति भूमि, परिवर्तनका अग्रजहरूको भूमि रूपन्देहीबाट सुरु हुँदैछ। अबको 2 महिना, आज त 12 भइसक्यो, दिनै गन्ने हो भने 2 महिना पनि बाँकी छ। स्थिति यस्तो आएको छ कि एक वर्ष करिब 10 महिना अगाडि हामीलाई भनिएको थियो कि 2070 सालको माघ 8 गते संविधान सभाले संकल्प गरेर भनिएको छ, भनिसकिएको छ कि नेपाली जनताले आउने माघ 8 गते अर्थात् एक वर्षभित्र 71 सालको माघ 8 गतेभित्र नयाँ संविधान पाउँछ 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 भन्ने हामी होइनौँ।
संविधान सभामा भएका धेरै धेरै सिट ल्याएका सबै पार्टीले समेत भनेको कुरा हो, हो कि होइन? अब माघ 8 गते त्यो बाचा कबुल यदि पुरा हुँदैन, हाम्रो देशले नयाँ संविधान यदि पाइँदैन भने संविधान सभाको औचित्य समाप्त। के समाप्त? कसैलाई सभासद बनेर हिँड्ने अधिकार माघ 9 गतेबाट हुने छैनन्। यो कुरा हो कि हो? म त काङ्ग्रेसको हुँ, कुरा ठिकै हो, तर काङ्ग्रेसको धेरै सिट छ, यसरी सभासद फालियो भने पार्टीलाई घाटा लाग्छ भनेर कसैले सोध्दै हुनुहुन्छ भने त्योभन्दा ठुलो देशद्रोह केही हुँदैन। सचेत नेपाली नागरिक भएर सोच्ने र बोल्ने सडकमा आउने बेला छ, अब आउने बेला छ। संसारमा आज एसियामा 49वटा देश छन्। 49वटा देशमध्ये 33वटा देशमा झगडा छ, जातीय झगडा छ, क्षेत्रीय झगडा छ, धार्मिक झगडा छ। कतिवटा देशमा रे? 33वटा। अफ्रिकामा 54वटा देशहरू छन्, त्यहाँभित्र 28वटा देशमा यस्तै झगडा छ, द्वन्द्व छ। तपाईले भन्नुभयो सबैले क्यानाडा अथवा बेलायत अथवा चाहिँ धेरै युरोपियन मुलुकको नाम लिनुहुन्छ, जर्मनी, बेल्जियम इत्यादि, त्यहाँ त आनन्द होला। तर 50वटा देशका युरोपका देशमध्येमा 24वटा देशमा त फेरि पनि छ। संसारभरि आज पनि 121वटा देशमा, ल भन्नुहोस् त कतिवटा देशमा? 121वटा देशमा तपाईँ र मेरो जस्तै द्वन्द्व छ, अन्तर्द्वन्द्व छ। तर यो 121वटा देशमा नेपाल परेको छैन है अहिलेसम्म। तर माघ 8 गते संविधान आएन। यो संविधानले यहाँका हरेक जात जाति समुदायलाई चित्त बुझाउन सकेन, सबै प्रदेश भूगोललाई न्याय गर्न सकेन, सबै चाहिँ क्षेत्र लिङ्गलाई सुरक्षित चाहिँ अनुभूति गर्न सकेन भने त्यो द्वन्द्व भएको देशको 122औं नम्बरमा नेपाल पर्नेवाला छ। त्यसो भएको हुँदा सुन्ने, हेर्ने, ताली बजाउने, धैर्य गर्ने काम जनमुक्तिले 2047 साल वैशाख 23 गतेदेखि आजसम्म गर्दै आयो। आजसम्म 24 वर्ष पुगेर 25 भइसक्यो, 25मा हिँड्दैछौँ। तर अब यहाँ व्यथिति हुन्छन्, संविधानमाथि कोही बस्न खोज्छन्, यो देशलाई अराजकतातर्फ डोर्याउन खोजिन्छ भने अरूले केही भन्लान् नभन्लान्, अरूले केही गर्लान् नगर्लान्, अरू अगाडि आउलान् नआउलान्, तर राष्ट्रिय जनमुक्ति पार्टी यो निलो झन्डा त हर हालतमा 1 2 3 अगाडि आयो आयो। हामी भन्छौँ माघ 8 गते नयाँ संविधान, त्यो नदिएर त देखाऊ, त्यो दिन संविधान जारी नभएर त देखाऊ। नयाँ युगको सुरुवात माघको 9 गतेबाट सुरु हुनेछ। नयाँ युग, नयाँ परिवर्तनको सुरुवात माघको 9 गते यही 71 सालबाट हुन्छ। त्यसको नेतृत्व अब ट्राफिक चोकमा मात्र आएर गएर पुग्दैन। गाउँ गाउँ, नगर नगर, बस्ती बस्तीबाट नेतृत्व गर्नुपर्ने आवश्यकता छ। म सोध्न चाहन्छु, के हामी यसको लागि तयार छौँ? तयार हुनुहुन्छ? म त एउटा सानो सिम्पल उदाहरण दिन्छु। केही समय अगाडि, कति भयो, एक महिना पनि भएको छैन, सरकारले एउटा नियम बनाए। सरकारले पनि के भन्ने, ट्राफिक पुलिसले नियम बनाए।
कसले? ट्राफिक पुलिसले। छतमा हिँड्न नपाउने, केमा बस्न नपाउने? छतमा के? आज जनमुक्ति पार्टीका कार्यकर्ताहरू 150वटा बसमा आउँदा छतमा पनि बसेर आउन सक्थे, देखाउन सक्थे। ट्राफिक पुलिसको कुरा छोड्नुहोस्, सुशील कोइरालाले पनि औँला ठडाउने हिम्मत गर्न सक्नेवाला थिएन। तर हामीले सम्मान गर्यौँ। बुझ्नुभयो नि, सरकारको कुरा छोड्नुहोस्, एउटा राम्रो कुराको सम्मान हुनुपर्छ भनेर इज्जतका साथ अनुशासनका साथ। तर अब अरूको शासन खानलाई अनुशासित भएको होइन है, यो कुरा पनि सुन्नु। अब जो जो अनुशासनहीन छन्, जो जो अराजक छन्, जो नियम कानुन भन्दा बाहिर माथि सम्झन्छन्, अब तिनका कठालोमा समातेर अनुशासन, नियम कानुन र संविधानको मातहतमा ल्याउन जनमुक्ति पार्टीले अनुशासनको यो कसम खाएको छ। अर्कालाई अनुशासनमा राख्नु पहिला आफू त अनुशासित हुनु पर्यो। यो पार्टी ग्यास क्यास जस्तो पार्टी होइन, चित्त बुझ्दा भाषण गर्ने, नउठ्दाखेरि फेरि राइफल बोक्ने। रिस त हामीलाई पनि उठेको छ, अन्याय हामीले पनि देखेका छौँ, तर जनताको बिचमा हिंसालाई हामीले कहिल्यै प्राथमिकतामा राख्न चाहेनौँ। तर यसको अर्थ जनमुक्ति पार्टी कहिल्यै पनि कायर थिएन, छैन, हुनेवाला छैन। किन? सारा भ्रष्टाचारीलाई तह लगाउँछु भनेर ट्राफिक चोकमा कबुल गरेका छन्। 1500 मोबाइलमा त हामीले बोलेको रेकर्डै होला, जहिले सुकै सुरक्षित राख्नुहोस्, यो पार्टीले गरेर देखाउँछ। आउने संविधानमा यहाँ जात जातिको अधिकारहरू सुनिश्चित गर्ने कुरा छन्, उत्पीडनमा परेका समुदायको अधिकारहरू सुनिश्चित गर्ने कुरा छन्, विभिन्न वर्ग क्षेत्रका जनताको अधिकार सुनिश्चित गर्ने कुरा छ। 2047 सालको संविधान विस्थापित गरेर जनताले ठुलो परिवर्तन ल्याए। 63 सालको अन्तरिम संविधान भयो। त्यो संविधान भन्दा अरू बढी अधिकार, त्यो संविधान भन्दा अरू बढी प्रगतिशील, त्यो संविधान भन्दा अरू बढी अग्रगामी व्यवस्था जनताले चाहेका छन्। यदि 47 को कुरा छोड्नुहोस्, हामीलाई पाएको 63 सालको संविधान भन्दा त्यहाँ पाएको अधिकार पनि कटौती गर्ने कसैले अँध्यारो कोठामा बसेर षड्यन्त्र गरिराखेको छ भने हामी भन्न चाहन्छौँ, ती षड्यन्त्रकारीहरू राम्रोसँग लुगा फाटा पनि लाउन नपाइकन नेपालको सरहद कटाइनेछ, नेपालको सिमाना कटाइनेछ। जनताको यो आवाज छ र यो जनताको आवाज माघ 8 सम्म मात्र होइन, निरन्तर जनमुक्ति बोक्न तयार छ। हामीले आजको यो खबरदारी कार्यक्रम गरिराखेका, आज हामीले हेरिराखेका छौँ, केपीले के बोल्छन्, सुशीलले के भन्छन्, कमल थापा कसरी उफ्रन्छन्, देशलाई यस्ता कुरा सुनाएर बेकुफ बनाइदियो। कहिले कहिले इन्डियाको नरेन्द्र मोदी प्रधानमन्त्री आउनुहुन्छ, उहाँले के बोल्छन्, मान्छेले त्यसलाई सुनाएर जनतालाई विमुख पारिरहेको। र हाम्रो कुरा छ, माघ 8 मा पहिचान सहितको पूर्ण सङ्घीयता, धर्मनिरपेक्ष व्यवस्थालाई कार्यान्वयन गर्ने, छोटकरीमा भन्दा अघिल्लो संविधान सभाले लगभग सहमतिमा पुर्याएको कि राज्य पुनर्संरचना समितिवालाको 14 प्रदेश वा काङ्ग्रेस एमालेहरूको विज्ञ समेत बसेर बनेको 10 प्लस दलितहरूको लागि एउटा गैर भौगोलिक 11 प्रदेश, यहाँनिरबाट सङ्घीयता नयाँ संविधानको सुरुवात हुनुपर्छ भनेर पार्टीले आफ्नो अडान कायम गरेको छ। तपाईँ त्यो अडानमा माघ 8 गतेसम्म हामी कायम भएर बोलिरहन तयार छौँ कि छैनौँ? छौँ कि छैन? तपाईँ र मैले।
जोडले भनेनौँ भने केपी ओलीले नसुन्ने भयो, यहाँको अस्पतालले उपचार गर्न सक्दैन, सुशील कोइरालाले नसुन्ने भयो। अब यो उद्घोष आज यहाँबाट गर्दैछौँ, लिम्बुवानको दमकबाट हाम्रो उद्घोष हुँदैछ। आउने 23 गते मगरातको दमौली तनहुँबाट हुँदै अब यो खबरदारी र उद्घोष सुरु भइरहेको। र म यहाँलाई निर्धक्कसँग भन्छु, कसैले काङ्ग्रेस एमाले जस्तो पार्टीले साँच्चै नै सङ्घीयता सहितको वा प्रगतिशील अग्रगामी संविधान दिन्छ भनेर सोच्नु भएको छ भने त्यस्तोको लागि एउटा नेपालमा चलेको एउटा उखान छ, आश त गरे भर चाहिँ नपरे भन्ने। तर गाउँघरमा आश त गरे भर नपरे भन्ने छ, तर काङ्ग्रेस र एमालेलाई त्यति भनेर पुग्दैन। के भन्नुपर्छ बुझ्नुभयो? आश पनि नगरे भर पनि नपरे। किन? 47 सालको संविधान जति राम्रो संविधान अर्को छँदै छैन भन्ने नेपाली काङ्ग्रेस आज यो देशको ठुलो पार्टी छ। यसमा तपाईँले अब यसले त्योभन्दा राम्रो संविधान दिन्छ भनेर आश गर्ने ठाउँ छ?
छैन, छैन।
हिजो परिवर्तनको कुरा उठाउँदा यो चाहिँ भन्दा बरु ब्यारेकबाट सेना निकालेर परिवर्तनको कुरा गर्नेलाई आतंककारी भनेर चाहिँ सिद्ध्याउनु पर्छ भन्ने वामदेव गौतम जस्ताका घाम चिन्हवाला पार्टी एमाले अब त्योभन्दा प्रगतिशील संविधान, त्योभन्दा फराकिलो संविधान दिन्छ भनेर आश गर्ने कतै ठाउँ छ? भर गर्ने त कुरै छोड्नुहोस्, कति पनि आश नगरे, भरको त कुरै नगरे। यस्तो अवस्थामा संविधान कसरी आउँछ त भन्दा तपाईँ र मैले खबरदारी गर्ने। अब ड्युटी सुरु भयो, आजबाट हाम्रो दायित्व सुरु भयो। कसै कसैको घरमा सानो बच्चा छ भने ठुलालाई बरु ए बाबु ए नानी नचल भने पुग्छ। 1.5-2 वर्षको बच्चा छ भने चक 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 गरेर एकजनाले ड्युटी गरिरहनु पर्छ नि, हो कि होइन? हो, त्यो खालको ड्युटी घरमा त एउटा बच्चालाई जोगाउन गर्छौँ हामीले भने अब देशलाई जोगाएर नयाँ संविधान लिनलाई आउने चाहिँ यो 2 महिना हामीले त्यसरी नै ड्युटी गर्नु पर्यो, त्यसरी नै खट्नु पर्यो, त्यसरी नै उठ्नु पर्यो, त्यसरी नै प्रतिबद्ध हुनु पर्यो। फेरि सोध्न मन लाग्यो, तयार छौँ कि छैन? अब गाउँ गाउँबाट यो ड्युटी सुरु, त्यो भन्नलाई आज हामीले यहाँ सभा गरे। अब म धेरै भन्दिनँ, किन यो हाम्रो आन्दोलनको उद्घोष र निखर पार्टीको होइन। हामीले यहाँलाई सूचना दिन चाहेको, हामीले सबै सङ्घ संस्था, सबै जात जातिहरूलाई तपाईँहरूले आफ्नो सङ्घ संस्थाको झन्डा, ब्यानर, माग, पहिचान, पोसाक सबै सबै लिएर आउनुहोस्। अब खबरदारी गर्ने बेला आयो भने आज कोही आउन सक्नु भएन होला, जो आउनुभयो यहाँहरूलाई धन्यवाद छ। तर अबको दिनमा यदि आउँदैनौँ भने तपाईँ र मैले आफ्नो खुट्टामा बन्चरो, आफ्नो भविष्यको लागि, हाम्रा सन्तति, यो देश र हामी सबैको लागि जो अधिकारविहीन छौँ, जो यो मुलुक अविकसित भएको पीडा भोगेर छटपटीमा छौँ, सबैले आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तो हुनेछ। त म यहीँनिर एउटा कुरा सम्झाउन चाहेको कुरा के भन्दा, कसैले पनि चुनाव जित्नेले राम्रो काम गर्छ भन्ने कुरा सोच्नु भएको छ भने ऊ यहाँ पारी हेर्नुहोस्, सिक्किम भन्ने सानो देश, त्यो भोट हाल्ने बेलामा त्यहाँका जनता सिक्किम भन्ने देशका नागरिक थिए। लेन्डुप दोर्जे भन्ने नेताको पार्टीलाई बहुमतले लगभग 99% भोट दिएर जिताउने बेलामा त्यहाँका जनता सिक्किमे थिए। तर सिक्किमका जनताले जब भोट हालेर लेन्डुप दोर्जेको नेतृत्वमा सरकार बन्यो, त्यही स्वतन्त्र सिक्किम त रातारात भारतको प्रान्त बनायो। चुनाव जित्नेले गद्दारी गरेको उदाहरण त त्यहाँ तपाईँ र मैले देखिरहेको। लेन्डुप दोर्जेको कुरा किन भने हामी त्यो सुनेर हुर्किराखेका हौँ। नेपालमा धेरै नै सुन्यौँ।
त्यसले गर्दा चुनाव जित्नेले सबै राम्रो गर्ने भए चुनाव त 2064 सालको चैत्रमा भएको हो नि, तर 69 सालसम्ममा केही भएन, फेरि अर्को चुनाव भयो। आज संविधान, अन्तरिम संविधान बनेको 8 वर्षमा 2 पटक चुनाव भयो। आज पनि आश गर्ने ठाउँ कतै छैन भने तपाई र मेरो देशमा गलत मान्छे, गलत पार्टी, असक्षम मान्छे, असक्षम पार्टी, असक्षम नेतृत्वले विभिन्न तौर तरिका अपनाएर चुनाव जितिराखेका छन् भन्ने कुरा प्रमाणित भइराखेको हो कि होइन? अब म यहाँलाई यति कुरा भन्छु, अहिले यो चुनाव जितेर जाने भनेकाहरूले के कुरा हामीलाई सुनाएको छ भने सिङ्गापुर भन्ने देश चाहिँ धेरैले सुनेका छन्, नेपालभन्दा कत्रो सानो छ थाहा छ सिङ्गापुर? ठ्याक्कै त नभन्नुहोस्, नेपालभन्दा 200 गुणा भन्दा पनि सानो छ। हामी कहाँ पुग्यौँ? थुइया भन्ने ठाउँमा छौँ। बुझ्नुभयो? के त्यहाँ प्राकृतिक स्रोत साधन सामर्थ्य थियो? काङ्ग्रेस एमालेको कुरा सुन्ने हो भने सिङ्गापुरको जनतालाई बुझ्नुभयो, एमाले काङ्ग्रेसले सल्लाह दिनु परेको भए त्यतिखेर के भन्थ्यो? यत्रो सानो देश, केही पनि रहेनछ तिमीहरू, भो अर्कै मिस, तिमीहरूसँग सामर्थ्य छैन भन्थ्यो। तर त्यहाँ एउटा चिज थियो, त्यो थियो के भन्दा पिपुल्स एक्सन पार्टी भन्ने जनताको पार्टी थियो। त्यो पार्टीको नेता ली क्वान भन्ने थियो। त्यसले गर्दा कुनै सम्पदा नहुँदा पनि उसले आज देशमा, संसारमा 15औं धनी ठुलो व्यापारिक हुनुहुन्छ। नेपालको हरिबिजोग हेर्नुहोस् त, 80 वर्ष अगाडि नेपालमा कारखाना खुल्दा सिङ्गापुरमा कारखाना भन्ने थिएन, तर आज 103 वर्ष अगाडि हामीले बिजुली बाल्दा सिङ्गापुरमा बिजुली भन्ने थिएन, तर हामी आज जेनेरेटरमा बस्नु परिराखेका छ। सिङ्गापुर जस्तो देश कहाँ छ? त यो के प्राकृतिक स्रोत साधनले देश धनी हुने हो? स्विजरल्यान्ड भन्ने देश नेपालभन्दा 3 गुणा सानो छ, तर त्यहाँ पनि 26वटा प्रदेश छ। आज इजरायल जस्तो बन्जर मरुभूमिमा आज तपाईँले मेरा युवा युवतीहरू पनि इज्जतका साथ नोकरी गरेर बस्ने स्थिति 50 वर्ष मात्रै भयो, त्यो परिवर्तन आयो। कसरी भयो? के त्यहाँ सामर्थ्य भएर हो? इजरायलमा सामर्थ्य प्राकृतिक स्रोत भएर हो? होइन। बालुवामा हरियाली, हरियो तरकारी लगाएर विदेशमा बेचिएको छ। नेतृत्व भन्ने चिज यस्तो हुन्छ। त्यसले गर्दा अब म यहाँहरूलाई अन्तमा यही कुरा, माघ 8 गते यदि संविधान आएन भने अबको अवस्थामा सङ्घीयताको कुरा, सङ्ख्याको कुरा ल्याएर कसैले झुक्क्याउन खोज्छ भने सबैभन्दा पहिला त्यसको विरुद्धमा खबरदारी र चेतावनी दिने पंक्तिमा अब यो निलो झन्डा हुनेछ। निलो झन्डा समात्नेहरू हुनेछन्, निलो झन्डाको पछि लाग्नेहरू हुनेछन्। नम्बर 1। नम्बर 2, यदि माघ 8 गते संविधान आएन भने हामीले भनिदिएका छौँ, अब यो संविधान सभा मान्नु कुनै जरुरी छैन, यसका सभासदहरूलाई मान्नु जरुरी छैन। 121वटा संसारका जातीय, क्षेत्रीय, भाषिक, धार्मिक द्वन्द्वमा फसेको मुलुकहरू जस्तो हामी हाम्रो मुलुक देख्न चाहँदैनौँ। त्यसको अर्थ हो तपाईँ पहिचानलाई स्वीकार्नुहोस्, सङ्घीयतालाई स्वीकार्नुहोस्, स्वायत्ततालाई स्वीकार्नुहोस् र मुलुकलाई क्यान्सरले भन्दा बढी सताएको भ्रष्टाचार विरुद्ध हुने सबैभन्दा कडा कदम, भ्रष्टाचारीलाई कमसे कम पनि 50 वर्ष सजाय हुने त्यो एउटा कठोर कानुन यो संवैधानिक रूपमा नै प्रतिबद्धता आउन जरुरी छ भन्ने कुरा आज सबैले बोल्नुपर्ने, सबैले आवाज उठाउनु पर्ने। अब उपरान्त जनताको अधिकार वा मुलुकको अग्रगामी लडाइँप्रति हुने चुनौतीहरू स्वीकार्य हुने छैनन्।
भोलि संविधान बिना यो देश चलाउन खोजियो भने सरकारका कुनै पनि अङ्ग, संसदहरू, संसदका मातहतमा रहने कुनै पनि निकाय जनताले ठुला ठुला ताला चाबी घर घरबाट किनेर गएर लगाउने र कर्मचारीलाई पनि राष्ट्र सेवकलाई पनि वर्दी त्यागेर परिवर्तनको लागि सडकमा आउन बाध्य पारिनेछ। त्यो परिस्थिति नआओस् भन्नको लागि हामीले खबरदारी गरेका छौँ। आजैबाट हामी खबरदारी गर्यौँ भने यो माघ 8 भनेको अझै पनि समय छ, यो समयभित्र सबै कुरा आउन सक्छ। अन्तमा सङ्घीयता, पहिचान, समानुपातिक प्रतिनिधित्व, क्षेत्रीय चाहिँ अधिकार, सबै जाति क्षेत्रको समानुपातिक चाहिँ विकास, उन्नति र अधिकारको सुनिश्चितता साथै भ्रष्टाचारीलाई देशद्रोही घोषणा गर्ने खालको संविधान ल्याउने एउटा अभियानमा राष्ट्रिय जनमुक्ति लागेको छ। यो अभियानलाई हामी सबै मिलेर महाअभियान बनाउन म अपिल गर्दछु कि हामी यसको लागि तयार छौँ होइन? तयार छौँ? ल मुठी उचालेर भन्नु त, तयार छौँ?
आज हामीहरू यसरी आन्दोलनको मैदानमा उत्रिएर बुटवलको यो नगरी जो व्यस्त नगरी हो, यहाँ बीचमा आएर यसरी खबरदारी सभा गरिरहन हाम्रो बाध्यता हो। आज लगभग हजारौं हजार शहीदहरूले एउटा लोकतन्त्रको लागि शहादत प्राप्त गरेपछि यो देशमा 240 वर्षसम्म निरङ्कुश एकतन्त्रीय शासन चलाइरहेको जहानिया शाह वंशको शासन अन्त्य भयो र त्यसपछि यहाँ भएका आदिवासी जनजाति आन्दोलनहरू, दलित आन्दोलनहरू, मधेसी आन्दोलनहरू र मुस्लिमहरूका आन्दोलनहरू र महिलाहरूका आन्दोलनहरूको सम्बोधन गर्ने भनेर अन्तिम संविधान 2063 निर्माण गरियो र 2064 सालमा नेपाली जनताको लामो समयदेखिको एउटा प्रतीक्षामा रहेको नेपाली जनताको तीव्र इच्छा र आकांक्षा अनुरूप संविधान सभाको गठन भयो र त्यो संविधान सभाको गठन भइरहँदा यहाँ संसारमै उदाहरणीय मानिएको यहाँ त्यो जुन संविधान सभा थियो त्यहाँ जातीय, क्षेत्रीय, लिङ्गीय, धार्मिक सबै खालको प्रतिनिधित्व हुने खालको संविधान सभा निर्माण गरौँ।
आदरणीय महानुभावहरू, हाम्रो माझमा पार्टीका संस्थापक नेता, हाम्रा पार्टीका अध्यक्ष हेमेश थापा, पार्टीका महासचिव केशव सूर्यवंशी र स्थायी समिति सदस्य तथा यो लुम्बिनी प्रदेशका प्रमुख सल्लाहकार रामु परियारजीले यहाँको माझमा केही कुराहरू राखेर गइसक्नु भएको छ। हामी एउटा यो लुम्बिनी प्रदेशको एउटा अधिकार सम्पन्न लुम्बिनी प्रदेशको हामी चाहिँ माग गरेको छौँ र यो आजको दिनदेखि हामी यो मागलाई हामीले सार्थक बनाउन हामीले एक खालको साङ्केतिक रूपमा आजको यो खबरदारी सभाबाट यहाँ हामी उद्घोष गरेका छौँ। भोलि हामी जिल्लाको सदरमुकामहरूमा अधिकार सम्पन्न अहिले जुन नगर कमिटी बनेको छ त्यो नगरहरूमा यी खालका चाहिँ हामी एउटा अन्तर्संवाद र हाम्रो कार्यक्रमहरू हामी लिएर जानेछौँ। यसमा पनि पार्टीका कार्यकर्ता नेताहरूले मात्र नभएर आम परिवर्तनका संवाहक नेपाली जनताहरूले पनि हामीलाई साथ दिनुहुनेछ। धन्यवाद, नमस्कार। जनमुक्ति जिन्दाबाद।